सम्मानित अदालतप्रति सम्मान छ, तर दलगत कोटाबाट गएका न्यायाधीशहरूप्रति त प्रश्न त जरुर उठेका छन्।
रविजी मेरो आशीर्वाद छ, उहाँ न्याय पाएर छिटोभन्दा छिटो जेलमुक्त हुनुहोस्। अन्याय भएको छ भनेपछि छोड्न पर्यो, न्याय दिन पर्यो।
उहाँमाथि राज्यले ज्यादती गरेको हो, अन्याय गरेको हो, उहाँलाई न्याय हुनुपर्छ भनेर आम जनताले बोलिरहेका छन् अहिले, होइन। उहाँलाई बाहिरै बसेर पनि मुद्दा लड्ने वातावरण बनाइदिनु पर्थ्यो। त्यही प्रवृत्तिका अन्य केसहरू, अन्य पार्टीका ठुला पार्टीका नेताहरूलाई चाहिँ तपाईँको बाहिर खुल्लम खुल्ला छोड्न मिल्ने, तर उहाँले त्यस्तो, उहाँ आफै सहकारीमा हिजो इन्भल्भ भएको नि होइन, सहकारीको सञ्चालक पनि होइन, होइन।
रवि लामिछाने बाहिर निस्किने ननिस्किने भन्ने कुरा भनेको पहिला राजनीतिक तवरबाट उहाँमाथि राखिएको प्रतिशोधलाई करेक्सन गर्ने कि नगर्ने भन्ने प्रश्न हो। बालवाला मन्त्रीलाई लाग्छ कि अन्याय भएको छ रवि लामिछानेमाथि भन्ने लाग्छ भनेदेखि मन्त्री परिषदबाट निर्णय गरेर रवि लामिछानेको केस अगाडि बढाइएको हो भनेदेखि राजनीतिक तवरबाटै रवि लामिछानेलाई न्याय दिने कि नदिने एउटा प्रश्न त त्यहाँ छँदैछ त।
रवि लामिछानेलाई भेट्न कहाँबाट आउनुभएको रे?
म दाङदेखि हो, लामो टाइम हो के, त्यही भएर चाहिँ के भन्छ म सरकारले न्याय दियोस्, अन्याय नहोस्, राज्यबाट न्याय होस्, मैले यही भन्न चाहन्छु।
दाङबाट आउनुभयो है?
हामीले देख्दाखेरि अन्याय भए जस्तो देखेका छौँ। केही मुद्दामा अरूलाई चाहिँ के भन्छ उसबाट छोड्छ, पैसो धरोटी राखेर उहाँलाई चाहिँ के भन्छ त्यहीँ राखिरहन्छ।
प्रतिस्पर्धा मार्फत जनताको मत लिएर आएको पार्टीको एउटा नेतालाई, सभापतिलाई बिना कारण तपाईँको चाहिँ पटक पटक दुःख दिने, नियतपूर्ण ढङ्गले दुःख दिने, आफ्ना मान्छेहरू ठाउँ ठाउँमा संवैधानिक निकायमा कब्जा गरेर तपाईँको चाहिँ भर्ती गर्ने, अनि ती मान्छेहरू लगाएर चाहिँ तपाईँको जनताले छानेको दुई दुई पटक चाहिँ बहुमतका साथ चाहिँ भारी बहुमतका साथ आएको व्यक्तिलाई अथवा त्यस्ता शक्तिहरूमाथि चाहिँ विभिन्न खालको षड्यन्त्र रचेर उसलाई चाहिँ फसाउने खालको जुन नियत देखियो राज्यको, यो ठिक भएन है। यसले ठिक ढङ्गले देशको निकास दिँदैन।
अहिलेको पावरफुल मन्त्री कुलमान घिसिङले केही समय अगाडि एउटा टेलिभिजनमा दिएको इन्टरभ्यू तपाईँले हेर्नुभयो होला, होइन? त्यहाँ एउटा क्लिप्स भाइरल पनि बनेको छ कि रवि लामिछानेमाथि प्रतिशोध साधिएको अन्याय भएको हो भनेर उहाँले भन्नुभएको छ। 40 लाख जनताले हस्ताक्षर मार्फत भनिसकेका छन्। अब न्यायालयले भन्न बाँकी रह्यो, होइन? अब सम्मानित अदालतप्रति सम्मान छ, तर दलगत कोटाबाट गएका न्यायाधीशहरूप्रति त प्रश्न त जरुर उठेका छन्। रवि दाईसँग मेरो यो नख्खु कारागारमा दोस्रो पटक भेट हो दाईसँग, यो दोस्रो पटक। पहिलो कुरो चाहिँ म तपाईँहरू जस्तै जिज्ञासु भएरै म पनि भेट्न आएको दाईलाई। अब निर्वाचन नजिकै छ, सबै कुरा छ, पार्टी एकताको कुरा सुनिएका छन्, अनि के छ मलाई पनि धेरै जिज्ञासा थियो, मलाई पनि व्यक्तिगत रूपमा, त्यो भएर दाईसँग सोध्न आएँ। अब सरसर्ती उहाँको स्वास्थ्य अवस्था सबै कुरा दाई ठिक हुनुहुन्छ, फिट हुनुहुन्छ, त्यो एउटा सुखद कुरा रह्यो। अर्को चिज भनेको दाईको हौसलामा कुनै पनि कमी छैन आजको दिनसम्म पनि। अनि उहाँसँग मैले जिज्ञासा राखेँ, अहिले पार्टी एकीकरणका कुराहरू धेरै चलेका छन्, अलिकति ठुला नेताहरू, ठुला व्यक्तिहरू, सामाजिक प्रतिष्ठित व्यक्तिहरूलाई पार्टीमा भित्र्याउने कुरा चलेका छन्, कसरी बढ्छ अगाडि रासपा भन्दा दाईको एउटा कुरा क्लियर के थियो भनेदेखि पार्टीमा ठुला मान्छे भित्र्याउने भन्दा पनि पार्टी ठुलो बनाउने चाहिँ मेरो योजना हो भन्ने कुरामा दाई क्लियर हुनुहुन्छ। उहाँको कुरा भनेको पोखरी ठुलो बनाइयो भने पोखरीमा धेरैजना मान्छे हाम फाल्न मिल्ने हो। जब पोखरी चाहिँ सानो छ र मान्छे चाहिँ धेरै राखिन्छ भनेदेखि त्यो पोखरीले काम गर्दैन। त्यस कारणले त्यो भनेको पहिला पार्टी ठुलो हुनुपर्छ भन्ने कुरा दाईको एकदम स्पष्ट लाइन थियो। त्यसपछि अब पार्टी एकीकरण लगायतका अरू कुराहरूमा पनि उहाँको कुरा के हो भनेदेखि पुरातनवादी दल, पुराना दलहरूले गर्ने निर्वाचनको समयमा गर्ने एकीकरण जस्तो एकीकरण रासपाले गर्दैन। रासपाले गर्ने भनेको एउटा पुस्ताको लडाइँ म लडिराखेको छु अहिले भनेदेखि म लङ टर्म सोचेर काम गर्ने हो भनेदेखि निर्वाचनसम्मलाई एकीकरण आवश्यक होइन। निर्वाचनभन्दा पछाडिका समयहरूमा हामी जान सक्छौँ कि सक्दैनौँ, 20 वर्ष 30 वर्ष हामी सँगै जान सक्छौँ कि सक्दैनौँ भन्ने कुरा उहाँको सिधा जवाफ छ त्यसमा। र यदि त्यो हुन सक्छ भने हामी सबै कुरामा म पार्टी सभापति पनि छोडेर जान तयार, म प्रधानमन्त्रीको लाइनमा पनि होइन, म सबै कुरा छोडिदिन सक्छु। तर ग्यारेन्टी के हुनु पर्यो भने 30 40 वर्ष 50 वर्ष हामी सँगै जान्छौँ, हामी पुस्तान्तरण र रूपान्तरणको लागि चाहिँ हामी काम गर्न सक्छौँ भनेदेखि हामी सँगै जान सक्छौँ भन्ने कुरा उहाँको स्पष्ट कुरा थियो।
हजुर, अब वैकल्पिक राजनीति अब नक्खुतिर सिफ्ट भएको छ होइन, नेता नै जेलमा भएपछि अहिले विभिन्न किसिमका एकीकरणदेखि लिएर जे कुरा गर्न पनि नक्खुतिरै आउनुपर्ने आवश्यकता भएको छ।
अनि
यो विषयमा के छ तपाईँको धारणा?
यो चाहिँ के भयो भने यो इतिहास पनि हो। आज हामी कुनै समय गणेशमान सिंह जेलबाट भागे, जेलबाट भगाइयो भनेर भन्ने कुरा आखिर तपाईँ त्यसलाई अर्को पाटोबाट हेर्नुहुन्छ भने त्यो भागेको कुरा थियो नि त, तर त्यसलाई सगर्व रूपमा हेर्दाखेरि गणेशमान सिंह जेलबाट त्यतिखेर भागे भनेर भन्यो। कुनै समय जेनजी मुभमेन्ट भयो, रवि लामिछाने यही जेलबाट उहाँलाई बाहिर निकालियो। निकालिएको कुरामा अब दुई मत रहेन, निकालियो कि निस्किनु भयो कि भाग्नुभयो कि भन्ने कुरामा त अब दुई मत रहेन, उहाँलाई निकालिएको थियो भन्ने कुरा त क्लियर छ। यहाँबाट यहाँ 1 किलोमिटर परतिरपट्टि मन्त्री क्वार्टर छन्, त्यहाँबाट हेलिकप्टरमा भाग्दै थिए, रवि दाईलाई यहाँबाट लगेर भिडमा हालिँदै थियो भनेपछि फरक त यहीँनिर छँदै थियो होइन। अहिले यो पनि इतिहास हो। मैले यस अर्थ भन्न खोजेको गणेशमान सिंहलाई एउटा जेलको कुरालाई हामी इतिहास मान्छौँ भनेदेखि रवि लामिछाने आज जेलमा हुनुहुन्छ, उहाँमाथि अन्याय भयो भन्ने कुरामा नि दुई मत रहेन, किन अन्याय भयो भनेर मैले जवाफ दिन जरुरी पनि छैन। त्यो धेरै कुरा मैले धेरै पटक लेखी पनि सकेको छु, बोलिराखेकै कुरा पनि रह्यो, यो धेरैलाई भनिराख्नु जरुरी रहेन। मात्रै कुरा के हो भने आज रवि लामिछाने जेलमा हुनु भनेको नि यो इतिहास चाहिँ हो। तपाईँ हामीले मान्नै पर्छ कि एउटा पुस्तान्तरणको लडाइँमा रवि लामिछाने जेलमा हुन् भन्ने कुरा दुई मत रहेन। अब यो पुस्तान्तरणको लडाइँ सकिसकेपछि रवि लामिछाने भोलि राम्रो तपाईँले बाहिर आउने अवस्था बनिसकिसकेपछि रवि लामिछानेले एउटा नाम चाहिँ यहाँबाट लेखिएको छ भने तपाईँ हामीले बुझ्न जरुरी छ। र
बाहिर आउने अवस्था सिर्जना हुन सक्छ?
तपाईँ अहिलेको पावरफुल मन्त्री कुलमान घिसिङले केही समय अगाडि एउटा टेलिभिजनमा दिएको इन्टरभ्यू तपाईँले हेर्नुभयो होला होइन, त्यहाँ एउटा क्लिप्स भाइरल पनि बनेको छ कि रवि लामिछानेमाथि प्रतिशोध साधिएको अन्याय भएको हो भनेर उहाँले भन्नुभएको छ।
हजुर,
40 लाख जनताले हस्ताक्षर मार्फत भनिसकेका छन्। अब न्यायालयले भन्न बाँकी रह्यो होइन। अब सम्मानित अदालतप्रति सम्मान छ, तर दलगत कोटाबाट गएका न्यायाधीशहरूप्रति त प्रश्न त जरुर उठेका छन्, त्यो अर्को कुरा हो। त्यस कारणले गर्दाखेरि अब रवि लामिछाने बाहिर निस्किने ननिस्किने भन्ने कुरा भनेको पहिला राजनीतिक तवरबाट उहाँलाई उहाँमाथि राखिएको प्रतिशोधलाई करेक्सन गर्ने कि नगर्ने भन्ने प्रश्न हो। बालवाला मन्त्रीलाई लाग्छ कि अन्याय भएको छ रवि लामिछानेमाथि भन्ने लाग्छ भनेदेखि मन्त्री परिषदबाट निर्णय गरेर रवि लामिछानेको केस अगाडि बढाइएको हो भनेदेखि राजनीतिक तवरबाटै रवि लामिछानेलाई न्याय दिने कि नदिने एउटा प्रश्न त त्यहाँ छँदैछ त। सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँले अगाडि नै भनेका कुराहरू पनि छँदैछन्। त्यस कारणले अब नियत नराखिकन रवि लामिछानेलाई जेलभित्र राखेर यहाँभित्र बार्गेनिङ गरेर अनि त्यसपछि हामी बाहिर निकालौँ भन्ने टाइपले चाहिँ निकाल्ने कि ननिकाल्ने भनेर सोचेर गर्ने हो भने त्यो चाहिँ रवि लामिछानेमाथिको अन्याय हुँदैन कि सिङ्गो देशमाथि अन्याय गरेको हुन्छ। त्यो चाहिँ त्यो चिजले चाहिँ एउटा व्यक्ति रवि लामिछानेसँग मात्रै जोडिएको विषय होइन।
चाह्यो भने यो सरकारले निकाल्न सक्छ तपाईँको धारणा?
सक्छ, सक्नु नै पर्छ। किनभने हिजोको सरकारले प्रतिशोध राखेको हो भन्ने कुरा क्लियर छ नि होइन र? छ भनेदेखि किन नसक्ने?
आँट राख्छ।
हिजोको दिनमा तपाईँ आज तपाईँ हामी भनौँ न, आज प्रधानमन्त्री आजको सरकारलाई संविधानको कुनै धारा कुनै उसले चिन्छ चिन्दैन नि। एउटा मुभमेन्ट मार्फत बनेको सरकार हो, आन्दोलनले पनि सरकार बन्छ, एउटा जगमा आन्दोलनको जगमा बनेको सरकार हो। हिजो ओली सरकारले गरेको व्यथितिको चाङमा उभिएर आन्दोलन भयो, आन्दोलनपछि आज यो सफलता प्राप्त भयो, सुशीला कार्कीको सरकार बन्यो भनेदेखि हिजो उसले गरेको रविमाथि गरेको अन्याय पनि त अन्याय हो नि त, त्यो पनि त करेक्सन गर्न सक्नु पऱ्यो नि
होइन, न्यायालयमा विचाराधीन छ भनेर सरकार पन्छिने अवस्थामा छ नि त। अहिलेसम्म 2 महिना भइसक्यो, केही पनि रविको बारेमा कुनै पनि धारणा सरकारले बनाएको छैन।
होइन। न्यायालयले त त्यसो भए त पहिला पनि त फैसला गरिरहेको थियो, सबै कुरालाई जायज भन्न सक्नु पर्थ्यो नि त। त्यसो भए विगतमा गरेका कुरा चाहिँ न्यायालयमाथि कतिपय प्रश्न उठ्ने, आज चाहिँ नउठ्ने भन्ने हुन्छ र त्यो ठिक छ। अदालतबाट गर्ने प्रक्रिया विधिको शासनमा न्यायको शासनमा त्यो कुराहरू हुन सक्छन्, तर आजको दिनमा के हो भने रविमाथि गरेको चाहिँ न्यायको लडाइँ हो कि वास्तवमै प्रतिशोधको लडाइँ लडिरहेको रवि लामिछानेले चाहिँ अन्याय, उसलाई अन्याय परेको हो या राजनीतिक लडाइँ हो भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ, छुट्टिनुपर्छ।
अब तपाईँ यहाँ भेट्न आउनुको अर्थले राजीव खत्री र भोजराज थापा निर्वाचनमा रासोपाबाटै होमिँदै हुनुहुन्छ हो?
त्यो ठ्याक्कै फिक्स भइसकेको छैन, तर ढिलो चाँडो त्यो निर्वाचनमै नभनौँ राजसभासँगको सम्बन्ध नहोला भन्न सकिँदैन। किन भन्नुहुन्छ भने म पहिलादेखि नै म 34-35 वर्षदेखि यो देशमा शासन गरिरहेका दलहरूसँग भन्दा पनि नयाँ सम्भावनाहरूसँग नजिक छु। त्यो बालेन हर्कहरूको कुरा किन नहोस्, गोपी हमालका कुरा किन नहुन्, या रवि लामिछानेको राजसभासँग किन नहोस्, म काहीँ न काहीँ उहाँहरूसँगको सद्भाव मेरो पोजिटिभ नै छ जहिले पनि।
तर आसन्नै निर्वाचनमा मान्छेले खोजिरहेका छन् नि त तपाईँहरूलाई, जनभावना पनि त हेर्नुपर्ने होला नि त।
ठिक छ। अब त्यो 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 विषय चाहिँ यस्तो हुन्छ, कतिपय कुरा के हुन्छ भने म त एउटा अझै पनि पत्रकारितामै छु, तर पार्टीमा लामो समयदेखि काम गर्ने मान्छेहरू हुनुहुन्छ जो भुइँमा बसेर काम गरिरहनु भएको हुन्छ होइन।
होइन, पहिला उहाँहरू हो, त्यसपछि पछि काहीँ ठाउँ रह्यो, काहीँ केही भयो भने यसरी जाउँ भन्ने अवस्था रह्यो भने सकिन्छ।
सघाउन पनि त उभिन सकिन्छ नि त।
मैले त्यही भएर अघि नै भनिसकेँ, सघाउने कुरा पनि हुनसक्छ, त्यो त जीवित त भएर रहिहाल्छ, त्यो त रहन्छ।
सम्भावना जीवितै छ।
अब राजीवजी, जस्तो कि तपाईँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचन उठ्ने भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सक्रिय रूपमा राजनीति गर्ने सम्भावना चाहिँ के छ?
यदि
अब हुन त चुनाव उठ्ने भनेकै राजनीतिमै होमिने हो, अब पदाधिकारी नै भएर यसको सदस्य नै बनेर अगाडि बढ्ने योजना चाहिँ के छ हजुरको, त्यो पनि
होइन, चुनावमै उठ्ने त्यो भन्ने किसिमको छैन, तर पार्टीसँग चाहिँ ढिलो चाँडो त्यो सम्भावना चाहिँ छ। किनभने म पनि एउटा राजनीतिक चेत राख्ने मान्छे परेँ र कुनै समय मेरो पत्रकारिता भन्दा नि राजनीति गर्नुपर्छ भनेरै म कलेज भर्ना हुँदा पनि मेरो सोच त्यही थियो, तर कता कता मलाई पत्रकारितातिरै म डोरिन पुगेँ। भोलि फेरि त्यो ट्र्याक चेन्ज नहोला भन्न सकिँदैन, त्यो ठाउँ छ।
पछिल्लो समय सञ्चारकर्ममा रहेका भोजराज थापा र राजीव खत्रीलाई चाहिँ रासोपाले निर्वाचनको लागि अलग गरिसक्यो, दुईवटा निर्वाचनको सिट चाहिँ रिजर्भ भइसक्यो भन्ने चर्चा पनि भयो नि, अब यसमा के छ?
भोजराजजी त मभन्दा क्षमतावान मान्छे, योग्य मान्छे हो भोजराजजी। किनभने उहाँले समाजमा पुऱ्याएका योगदान, भुइँ मान्छेको लेभलमा, मैले भुइँ मान्छेको आवाज उठाएँ होला, तर भुइँ मान्छेको लेभलमा बसेर काम गर्ने मान्छे भोजराज थापा हो। त्यस कारणले गर्दा उहाँ योग्य हुनुहुन्छ, उहाँ आउनु पनि हुन्छ सम्भवतः, र उहाँले सोचेका कुरा अझ राजनीतिमा बसेर झन् पुरा गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
यो विषयमा कुरा गर्दाखेरि रवि दाईले चाहिँ के भन्नुभयो? रवि सरले के भन्नुभयो यो विषयमा?
उहाँले तपाईँहरू जतिको मान्छे आउँदा राम्रो भन्नेबाटै कुरा गर्नुभयो। त्यही
जस्तो कि
म आउँछु, ढिलो चाँडो कुरा हो, म आउँछु, म तपाईँहरूसँगै छु भने मैले।
राजीव सर, अन्तिममा मेरो जिज्ञासा के, जस्तो कि दुईवटा सिट त रिजर्भ भइसक्यो, यहाँको लागि चाहिँ कताबाट उठ्ने योजना
हजुर
चुनाव क्षेत्र कता?
छ, चुनावी क्षेत्र कता तोकिएको छ, के छ, यो पनि सोध्नु बाँकी छ आज।
होइन, म त होइन त्यो चुनावी होइन, कहाँबाट नै कहाँबाट उठ्ने भन्ने कुरा के पनि कुरा भएको छैन।
राजीव सर यो खुलाइदिनु पर्यो आज।
हजुर,
हजुर, समानुपातिक त कहाँ समानुपातिकमा उठ्ने, समानुपातिक उठ्ने कुरा हुँदैन, त्यो चाहिँ हुँदैन। हामीले कम्तीमा उठ्यो भने नि प्रत्यक्ष नै कहीँबाट उठ्नु पर्ला, तर त्यो पनि अहिले योजना बनिसकेको विषय होइन, त्यो पनि फेरि क्लियर है, त्यो चाहिँ
त्यो विषयमा छलफल भएन त्यसो भए।
कुराकानी अगाडि बढिरहेको छ, छलफल भइरहेको छ।
भएन, त्यो विषयमा भएन। मात्रै कुरा के हो भने रवि दाईसँग मेरो भएको कुरा भनेको उहाँले अब तपाईँहरू जति मान्छे आउनुहोस् भन्ने उहाँहरूको कुरा रह्यो। अनि मैले पनि के भने म यो कुरामा सकारात्मक छु, ढिलो चाँडो कुरा मात्रै हो भन्ने कुरा रह्यो, यति हो है।
हस्।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
राज्यले छुट्याएर छिटोभन्दा छिटो चाहिँ के भन्छ भने यसको निर्णय दिएपछि राम्रो हुन्थ्यो। किनभनेपछि धेरै दिनसम्म राखिरहन ठिक हुँदैन, न्याय र अन्याय त छुट्टिजान्छ, त्यो धेरै टाइम लाग्दैन। सबै कागजपत्र हेरेर अन्याय गर्नुभएको छ भने ठिक छ, अन्याय गर्नुभएको छैन न्याय चाहिँ के भन्छन् त दिन पऱ्यो के र, त्यो त्यत्तिकै राखेर मात्रै चाहिँ के भन्छन् त भएन। मैले यही भन्न चाहन्छु, वास्तवमा देशमा पहिले चाहिँ के भन्छन् रे न्याय नपाए गोर्खा जानु भनेर भन्थे, त्यस्तै चाहिँ के भन्छन् रे अब न्याय नपाए नखुवाउनु भने जस्तो चाहिँ के भन्छन् रे भयो के। त्यो भावनाले चाहिँ के भन्छन् रे न्याय दियोस् सरकारले, अन्याय कसैमाथि पनि नगरोस्। सबै नेपाली नागरिक हौँ, जो जहाँको भए पनि नेपाल अधिराज्यमा जन्म लिएको छ भनेपछि त्यो नेपाली नागरिक हो। त्यसकारण अन्याय नहोस् राज्यबाट, न्याय होस्, मैले यही भन्न चाहन्छु। हवस् त, धन्यवाद।
जस्तो यहाँ दाङबाट आउनुभयो होइन, दाङमा रविमाथि प्रतिशोध भयो भनेर देशभरि हस्ताक्षर पनि चल्यो।
हजुर चल्यो
दाङमा चाहिँ के भन्छन् त्यहाँको मान्छेहरूले, तपाईँहरूले कसरी लिनु भएको छ यो प्रतिशोधलाई चाहिँ कसरी लिनु भएको छ?
नै, प्रतिशोध हामीले जान्दैनौँ। हेर्नुहोस्, हामीले जानेको अन्याय भएको छ भनेपछि छोड्न पर्यो, न्याय दिन पर्यो। उहाँले चाहिँ गलत गर्नु भएको छ भनेपछि त्यही अनुसार चाहिँ के भन्छन् गरोस् काम कारबाही सरकारले। मैले गलत गरेँ भनेपछि मलाई पनि चाहिँ के भन्छन् कारबाही गरोस्।
भनेको यसरी तडपाउनु भन्दा
तडपाउनुभन्दा
यदि अन्याय न्याय हो भने के होस् छुट्याएर
छुट्याएर छिटोभन्दा छिटो चाहिँ निर्क्योल गरिदियोस्, यही भन्नु।
नेपाल अब कानुनी रूपमा त अगाडि बढिरह होला नि, कानुनी रूपमा।
त्यो कानुनी रूपमा पनि बढ्नु पनि एउटा टाइम हुन्छ, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, कतिसम्म हो यो कानुनी चाहिँ के भन्छन् रूप, कतिसम्म चाहिँ के भन्छन् त्यसको चाहिँ के भन्छन् खोजी गरिरहने लामो टाइम हो के। त्यही भएर चाहिँ के भन्छन् म सरकारले न्याय दियोस्।
जस्तो अघि भन्नुभयो यहाँले न्याय नपाए गोर्खा जानु भनिरहँदा अहिले सबै दलहरू यही नखुमै अब दल नयाँ नयाँ दल खुलिरहेछन्, दलका सभापतिहरू सबै रवि लामिछानेलाई भेट्ने अब तपाईँले देख्नुभयो यो भिड के को भनेर तपाईँ पनि आइरहनु भएको छ।
हजुर हो, हजुर हजुर
दिनकै भिड छ कि यहाँ अहिले सिंहदरबार वरपर प्रधानमन्त्री भेट्नका लागि भन्दा बढी यहाँ भिडभाड देखिरहेछ।
हो हो।
यसले के सङ्केत गरिरहेछ? रवि लामिछाने भित्र हुँदा पनि त्यो झन् उहाँलाई फाइदै भएको जस्तो देखिन्छ कि देखिन्न?
यो फाइदा बेफाइदा मैले जान्दैन।
मैले देखेको हामी सोझो साझो मान्छेले अन्याय भएको छ कि न्याय भएको छ, सरकारले चाँडोभन्दा चाँडो यसको निर्केल गरोस्। हामीले देख्दाखेरि अन्याय भए जस्तो देखेका छौँ,
ए ठ्याक्कै तपाईँले देख्दा
अन्याय भए जस्तो देखेका छौँ।
कसरी भन्नुपर्दा
अब केही मुद्दामा अरूलाई चाहिँ के भन्छ उसबाट छोड्छ, पैसो धरोटी राखेर उहाँलाई चाहिँ के भन्छ त्यहीँ राखिरहन्छ। यो कारण के हो अब मैले बुझ्न सकिनँ। हेर्नु देखिन्छ।
सरस्वती देखिन्छ।
अब कानुनमा के छ, नियम छन्, कानुन छ, राज्य छ, त्यो चाहिँ के भन्छ भने वास्तवमा छुट्याइदिनुपर्छ न्याय र अन्याय। नेपाली जनता हौँ सबैले न्याय खोज्छ, अन्याय कसैले पनि नगरोस्, यही भन्न चाहन्छु।
कति वर्षको हुनुभयो?
म 62 वर्षको भएँ।
62 वर्ष। रविजीलाई केही आशीर्वाद वा केही सन्देश भित्र हुनुहुन्छ? यद्यपि यहाँको सन्देश
उहाँले चाहिँ के भन्छन् रे, नेपाली जनताको निमित्त, नेपाली माटोको निमित्त हाम्रो देश कसरी बच्छ, हामी कसरी नेपाली हुन पाउँछौँ, त्यसमा जानुपर्छ वास्तवमा। अब दलहरू त चाहिँ के भन्छन् रे, देश रहेन दल खोल्न पाइन्छ, देश छ र तपाईँ नेपाली पत्रकार बन्नु भएको छ, देश रहेन भने तपाईँ नेपाली पत्रकार कसरी बन्नुहुन्छ?
पहिला देश बच्नु पर्यो, त्यो बचाउने को देख्नु भएको छ?
पहिले देश बच्नु पर्यो। सबै
बच्ने त बचाइरहनु भएको छ,
हामी सबै हो, कसैले बचाउँदैन, हामी सबैले हो, सबैले बचाउनु पर्छ
तर यहाँ खेल्ने बचाउने भन्दा पनि यसलाई कसरी खाडलमा हाल्ने भनेर त्यो
भन्नेमा सोच राखेका छन् कि जस्तो लाग्छ। तर छैनन्, त्यस्ता मान्छेहरू छैनन्। कोही कोही होलान्, दुई चारजना चाहिँ के भन्छन् रे अलिकति हुनन्, तर नेपाल र नेपालीको माया गर्ने जनता, यो 3 करोड नेपाली जनता यही देशमा छ, यहीँ छ।
रविजीलाई के भन्नुहुन्छ? सन्देश केही छ?
रविजी मेरो आशीर्वाद छ, उहाँ न्याय पाएर छिटोभन्दा छिटो जेलमुक्त हुनुहोस्।
देशको नेतृत्व गर्ने हेर्ने इच्छा छ कि छैन उहाँले गरेको?
उहाँको त्यो नेतृत्व गर्ने इच्छा होला, त्यो आफ्नो ठाउँमा छ, त्यहाँ कुन ठाउँबाट उठ्नुहुन्छ, त्यो ठाउँका जनताले के दिन्छन् त्यो मैले भनिरहने कुरो होइन। वास्तवमा उहाँले चाहिँ के भन्छ त्यहाँको जनताबाट आशीर्वाद पाउनुभयो, जस्तो दाङ जानुभयो भनेपछि आशीर्वाद पाउनु होला, हामी दिन्छौँ,
ए दाङ गए पनि दिनुहुन्छ? रवि लामिछाने दाङमा चुनाव लड्दै गर्दा तपाईँहरू
हामीले आशीर्वाद दिन्छौँ। त्यो भावनाले चाहिँ के भन्छ भने अब जुन ठाउँमा उठ्नु होला, उहाँले चुज गर्नुभयो होला, त्यो ठाउँबाट चाहिँ के भन्छ भने उहाँका जनताले चाहिँ के भन्छ भने जितायो भनेपछि फेरि आउनुहुन्छ।
हस्, thank you. हस् हस्, धेरै धेरै
हवस् हवस्, धन्यवाद।
रवि लामिछानेलाई भेट्न कहाँबाट आउनुभएको रे?
म दाङदेखि हो।
दाङबाट आउनुभयो है।
आज नख्खु कारागारमा तपाईँको पार्टीको सभापतिले भेट गरिरहनु भएको छ, भेटिरहनु भएको छ। यो भेटको खास उद्देश्य के होला?
अब यो भेटको खास उद्देश्य चाहिँ अब चुनाव लागिरहेछ, आसन्न चुनावमा चाहिँ नयाँ पार्टीहरू, वैकल्पिक शक्तिहरू कसरी मिलेर जाने भन्ने विषयमा समन्वय गर्ने नै हो है, छलफल गर्ने नै हो। त्यही विषयमा चाहिँ परामर्श गर्नको लागि नै भेट्ने हो र एउटा खालको जनदबाब सिर्जना गर्ने यो चाहिँ माहौल पनि हो, यो वातावरण पनि हो। अहिले जसरी रवि लामिछाने जति पनि नयाँ पार्टीहरू नयाँ राष्ट्रिय राजनीतिमा चाहिँ यो कोर्स बदल्नुपर्छ भनेर आइरहनु भएको छ, उहाँहरूमाथि चाहिँ एउटा षड्यन्त्रपूर्ण ढङ्गले योभन्दा अगाडिको सरकारले जसरी आक्रमण गर्यो त्यसको विरुद्धको यो खालको एउटा खालको चाहिँ जमघट पनि हो, भेटघाट पनि हो, यो छलफल हो, यो निरन्तरता हो यो त्यसैको चाहिँ।
जस्तो रविमाथि राज्यको प्रतिशोध भयो, राज्यले प्रतिशोध साल्यो, तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिशोध गर्यो भनिरहँदा यहाँहरूको स्पष्ट धारणा के हो? अहिले जसरी यहाँ भेट्नेको लर्को छ एकातर्फ, यहाँ नख्खु कारागार बाहिर आएर भनिन्छ प्रतिशोध भयो भित्रबाट, तर उहाँको न्यायका लागि भने पछि यहाँबाट बाहिर गइसके पछाडि त्यो बोल्ने अवस्था चाहिँ रहेन, खासै देखिन्न।
होइन, बाहिर पनि यो न्यायको आवाजहरू त तपाईँको देशैभरि अन्तर्राष्ट्रिय रूपमा घन्किरहेको छ। उहाँमाथि राज्यले ज्यादती गरेको हो, अन्याय गरेको हो, उहाँलाई न्याय हुनुपर्छ भनेर आम जनताले बोलिरहेका छन् अहिले होइन। उहाँलाई बाहिरै बसेर पनि मुद्दा लड्ने वातावरण बनाइदिनु पर्थ्यो। त्यही प्रवृत्तिका अन्य केसहरू, अन्य पार्टीका ठुला पार्टीका नेताहरूलाई चाहिँ तपाईँको बाहिर खुल्लम खुल्ला छोड्न मिल्ने, तर उहाँले त्यस्तो, उहाँ आफै सहकारीमा हिजो इन्भल्भ भएको नि होइन, सहकारीको सञ्चालक पनि होइन, होइन। त्यो हुँदाखेरि उहाँलाई अलिकति बढी चाहिँ उहाँ जुन खालको अचानक उहाँले पार्टी बनाएर होइन जति पनि चाहिँ यो युवाहरूको मतलाई चाहिँ उहाँले कलेक्सन गर्नुभयो र पार्टीहरूबाट चाहिँ तपाईँको वाक्क भएका, दिक्क भएका, यत्रो 70 वर्ष अवसर दिँदा पनि हिजो राणाहरू विरुद्ध जसरी जनता वाक्क भएका थिए, युवाले गोली खान तयार भएका थिए, गङ्गालालहरूले धर्मभक्तहरूले गोली खान तयार भएका थिए, आजका जेनजी युवाहरू, हाम्रा भाइहरू, हाम्रो युवा पुस्ता जसले आफ्नो भविष्यको लागि गोली खान तयार भए, त्यो पुस्ताको आवाजलाई दमन गर्नको लागि जति पनि नयाँ राजनीतिक दलहरू आउँछन्, नयाँ व्यक्तिहरू उदाउन खोज्छन्, तिनलाई चाहिँ जसरी हुन्छ थिच्ने, कुल्चने, दबाउने खालको जुन राज्यको यो प्रवृत्ति देखियो, त्यसका विरुद्धको आवाज हो यो, त्यसका विरुद्धको सङ्घर्ष हो। यसलाई अब दबाएर दबिनेवाला छैन। यो जति दबाउन खोज्छ नि राज्यले, त्यति माथि उफ्रिनेवाला छ के। बललाई जति तपाईँ थिच्नुहोस् माथि, त्यति माथि उफ्रिन्छ नि, होइन? जसरी युवाले विद्रोह गर्यो, होइन, जेन्जीले तपाईँको गोली खान हामी चाहिँ तयार छौँ भनेर त्यत्रो विद्रोहको चाहिँ गर्यो, यसलाई तपाईँको अहिले आतङ्ककारीको बिल्ला भिराइदिने, होइन, तिनै दलहरूले चाहिँ तपाईँको आतङ्ककारीको चाहिँ तपाईँको चाहिँ संज्ञा दिने, त्यस्तो खालको प्रवृत्ति ठिक होइन। यसले देशलाई सही दिशामा लाँदैन। त्यसका विरुद्धमा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ जति पनि परिवर्तनकारी जनताको चाहना अनुसारको अब राज्य व्यवस्था बनाउनु पर्यो। युवाको चाहना अहिले एआईको जमाना आइसक्यो, तर हाम्रो सोच मानसिकता भनेको हिजोको सामन्ती राणाकालीन पञ्चायतकालीन सोचले ग्रसित भएका अधिकांश नेताहरूले गर्दा यो समस्याको जड आज यो भइरहेको छ। यसले निकास दिँदैन। राजनीतिक निकासको लागि सबै राज्यका सबै राज्य चलाउने दलहरू, होइन, ब्युरोक्रेसीहरू, न्यायालयहरू सबले ठिक ढङ्गले हामीले चाहिँ ठिक लयमा देशलाई लान प्रयत्न गरेनौँ भने अबको युवाले छोड्ने छैन, अबको पुस्ताले छोड्ने छैन। उनीहरूको देश हो यो, होइन? पटक पटक एउटै मान्छे दोहोरिरहने कुरा स्वीकार्य हुन्छ त? हामीले ठुला पार्टीका ठुला शीर्ष नेताहरूलाई उहाँहरूलाई हामीले thank you दिनुपर्छ। 7 सालमा उहाँहरू जेन्जी हुनुहुन्थ्यो, 46 सालमा कोही जेन्जी हुनुहुन्थ्यो, उहाँहरूले योगदान गर्नुभयो, उहाँहरूले पञ्चायतका विरुद्ध लड्नुभयो, निरङ्कुशताका विरुद्ध, चाहे त्यो राजाको होस् चाहे त्यो राणाको होस्, त्यो निरङ्कुशताको विरुद्ध लड्ने सबै महान नेताहरूलाई हामीले सम्मान गर्दै अब त बाबा भयो, एनफ is enough भने हो, होइन? अरू कुनै बदलाको भावना होइन, उहाँहरूको अनुहार मन नपरेर होइन, उहाँहरूको बोली मन नपरेर होइन। हामीले के भने हो भन्दाखेरि तपाईँको अब तपाईँहरूको पालो पुग्यो, होइन? तपाईँहरूले अब कब्जा गरिरहने समय छैन, तपाईँहरूले प्लिज निकास दिनुहोस्, छोडिदिनुहोस्, हामीलाई पनि पालो दिनुहोस्। हामी भिडेर आएको फेरि जबरजस्ती गरे होइन नि, होइन र? प्रतिस्पर्धा मार्फत जनताको मत लिएर आएको पार्टीको एउटा नेतालाई, सभापतिलाई बिना कारण तपाईँको चाहिँ पटक पटक दुःख दिने, नियतपूर्ण ढङ्गले दुःख दिने, आफ्ना मान्छेहरू ठाउँ ठाउँमा संवैधानिक निकायमा कब्जा गरेर तपाईँको चाहिँ भर्ती गर्ने, अनि ती मान्छेहरू लगाएर चाहिँ तपाईँको जनताले छानेको दुई दुई पटक चाहिँ बहुमतका साथ चाहिँ भारी बहुमतका साथ आएको व्यक्तिलाई अथवा त्यस्ता शक्तिहरूमाथि चाहिँ विभिन्न खालको षड्यन्त्र रचेर उसलाई चाहिँ फसाउने खालको जुन नियत देखियो राज्यको, यो ठिक भएन है। यसले ठिक ढङ्गले देशको निकास दिँदैन। युवाहरू भौतारिएर उता गइरहेछन्। के भनेको थियो र हामीले नयाँ पार्टीहरूले, नयाँ वैकल्पिक शक्तिहरूले भनेको के त भन्दा युवा मैत्री तपाईँको चाहिँ व्यवस्था गर्नु पर्यो। त्यो आर्थिकको होला, त्यो प्रविधिको होला, त्यो विकासको होला, धेरै कुराहरू चाहिँ तपाईँको नयाँ ढङ्गले जानुपर्छ। अब नयाँ सोच, नयाँ समृद्धिको विकास र हिजोको समृद्धिको कल्पना, हिजोको चाहिँ व्यवस्थाको कल्पना, लोकतन्त्रको कल्पना चाहिँ फरक ढङ्गले युवा मैत्री ढङ्गले जानुपर्छ भन्दाखेरि तपाईँको चाहिँ त्यो त दुश्मनको सरह चाहिँ उसलाई व्यवहार गरेर तपाईँको चाहिँ फाँसी चढाउन खोज्ने त्यो खालको प्रवृत्ति ठिक छैन है। त्यसलाई तोडेर जानुपर्छ र अबको जति पनि परिवर्तनकारी शक्तिले, युवाले, तपाईँको जेन्जीले त्यसलाई तोड्नको लागि सबै खाले चाहिँ सम्भव हुनेसम्मको संवाद, सहकार्य र त्यो छलफल निरन्तर जारी रहनुपर्छ भन्नेको यो एउटा अभ्यास मात्रै हो।
हस्, thank you so much.
हस्।